पुरस्कार सहित सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब हामी विधिगत विधामा उत्कृष्ट सेमी फाइनलिस्टका साथीहरू 2073 ब्याचका साथीहरू यहाँबाट गइसक्नु भएको रहेछ। शिखर थापालाई 2073 को प्रतिनिधित्व गर्दै यो सम्पूर्ण पुरस्कारहरू हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यो प्राइस साइज चाहिँ अगाडि नै रेडी गर्नुपर्छ है।
सान्त्वना पुरस्कार सहित 2073 ब्याचले सान्त्वना पुरस्कार जित्न सफल भएको छ। उहाँहरूलाई सम्मान सहित यो पुरस्कार प्रदान गरिदिनु हुन कार्यक्रमका कोअर्डिनेटर श्री अमन श्रेष्ठज्यूलाई म यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
के भएको होला है फेरि सेमी फाइनलिस्ट दिन्छ
खै त टिम छ होला नि त एउटा होइन? ए सान्त्वना रे। ल ए त्यो उनीहरू गइसक्यो, फोर्थहरू गइसक्यो।
गइसक्यो। त्यो 28 गइसक्यो।
अनि फोर्थ हुनेहरू गइसक्यो।
ताली।
साथै अब हामी द्वितीय स्थान हासिल गर्न सफल 2068 ब्याचका खेलाडी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। म नाम वाचन गर्छु।
के भयो के पर्यो?
एबिन राई क्याप्टेन,
हुन्छ, भित्र राखिदेऊ न अफिसमा।
Subhash Rai, Bebin Budhathoki, Pushkar Khanal, Mausam Ojha, Vijay Katwal, Bhavish Bhandari team manager. साथै यो पुरस्कार वितरण गरिदिनु हुन म उल्लास बिसुल्के र विवेक श्रेष्ठलाई म अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताली भइदिनु हुन म सुशील चन्द्र लम्साल, कमल श्रेष्ठ, सुशील चन्द्र लम्साल, कमल श्रेष्ठ र अमन श्रेष्ठ, दिनेश श्रेष्ठ र उल्लास बिसुल्केलाई यो प्रमाणपत्र सहित नगद सहित सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। एबिन राई, विजय कटवाल, सुभाष राई, बेबिन बुढाथोकी, पुष्कर खनाल, मौसम ओझा, विपिन भण्डारी, टिम म्यानेजर विपिन भण्डारी। द्वितीय स्थान हासिल गर्न सफल यस सूर्य आवासीय माध्यमिक विद्यालयको इन्टर ब्याच फुटसल टुर्नामेन्टमा द्वितीय स्थान हासिल गर्न सफल 2066 ब्याचलाई हामी हृदयदेखि नै शुभकामना दिन चाहन्छौँ। नगद रु 22,222 क्यास प्राइज समेत रहेको छ। क्यास प्राइज हस्तान्तरण गरिदिनु हुन समेत म नगद रु 22,222 रुपियाँ ट्रफी सहित उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। Captain Ebin Rai, team manager Bipin Bhandari र अन्य खेलाडी साथीहरूलाई समेत म यहाँ अनुरोध गर्दछु।
धन्यवाद उपविजेता टिम। नगद रु विधिवत विधामा उत्कृष्ट हासिल गर्ने विभिन्न खेलाडीहरूलाई हामी यो पुरस्कार प्रदान गर्न गइरहेका छौँ।
बसेको बसेकै छ त हौ, बसेको बसेकै छ त।
हजुर, अब के गर्नु त नि, अब
कति बज्यो?
8 बज्यो, 8:30। ल ए हो र, म त यहाँ गेममै सकिएको छैन, पुरस्कार वितरण चल्दैछ, अब सकेर मात्रै घर जान्छु।
जा गनेर दिन्छ पैसा पनि। हामीहरूले कस्तो चेक गरेर राखेको तिमीहरूले पैसा।
यस्तै हो र।
विभिन्न विधामा उत्कृष्ट हासिल गर्दै यस फाइनलसम्म पुर्याउने विभिन्न खेलाडीहरूलाई हामी पुरस्कृत गर्न गइरहेका छौँ।
कस्तो गाह्रो क्या, आइडिया पनि त्यही।
सर्वप्रथम यस खेलमा सबैभन्दा धेरै गोल गरी यस टिममा हाइएस्ट स्कोरर प्राप्त गर्न सफल 2067 ब्याचका खेलाडी सुभाष, 68 ब्याचका खेलाडी सुभाष राईलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। नगद रु 2066 रुपिस सहित क्यास प्राइज र हाइएस्ट स्कोररको ट्रफी सहित हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमको सचिव श्री सुनिल मगरलाई म विनम्र अनुरोध गर्दछु। क्यास प्राइज 2066 प्रमाणपत्र, मेडल र ट्रफी सहित उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद सुभाष राई, जसले यस खेल अवधिभर 4 गोल गर्दै हाइएस्ट स्कोरर बन्न सफल हुनुभएको छ। साथै अब यस टुर्नामेन्टमा आफूलाई उत्कृष्ट प्रदर्शन गर्दै फाइनलसम्म पुर्याई फाइनल म्याचमा उत्कृष्ट प्रदर्शन गर्नुहुने गोलकिपर 2672 ब्याचका राजीव कालाखेतीलाई बेस्ट गोलकिपरको अवार्ड प्रदान गरिदिनु हुन म राजु विक्रम बस्नेत र सुनिल मगरलाई म अनुरोध गर्दछु। बेस्ट गोलकिपर राजीव कालाखेती, यस टुर्नामेन्टका बेस्ट गोलकिपर राजीव कालाखेती नगद रु 2066 र मेडल र ट्रफी प्राप्त गर्नुभएको छ। अब यस खेलमा अत्यन्तै राम्रो खेल प्रदर्शन गर्दै यस खेल अवधिभर खेललाई उत्कृष्ट प्रदर्शन गर्दै 2072 सालका खेलाडी, टिम क्याप्टेन र राम्रो खेल खेल्ने खेलाडी भाइ सरोज नेपालीलाई प्लेयर अफ the tournament हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। यस ट्रफी हस्तान्तरण गरिदिनु हुन म सुशील चन्द्र लम्सालज्यूलाई र संयोजकज्यू कमल श्रेष्ठलाई पनि अगाडि आएर संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। नगद रु 2066 मेडल, प्रमाणपत्र, ट्रफीसहित उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अर्कोसँग नरहेछ हो यो सबै के भएको होला है? कत्रो ठुलो छ नि पहिले।
अब हामी यस हाम्रा ती सहयोगी मनहरूलाई हामी मायाको चिनो सहित हामी सम्मान गर्न गइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि तीर्थराज पन्त सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रमका साथी पवन पौडेललाई मायाको चिनो प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुन यस
ए त्यो मोबाइलबाट गरे हो।
त्यस्तै मायाको चिनो प्रदान लिन आइदिनु हुन म खाटबारी क्लबका प्रतिनिधि साथीहरूलाई जसले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुन म खाटबारी क्लबका प्रतिनिधि विमेश श्रेष्ठलाई अगाडि आइदिनु हुन र मायाको चिनो प्रदान गरिदिनु हुन रुबी श्रेष्ठलाई म विनम्र अनुरोध गर्दछु। रुबी श्रेष्ठलाई मायाको चिनो, साथै मायाको चिनो प्रदान गरिदिनु हामीले छुटाउने नहुने नाम जसले हामीलाई निरन्तर रूपमा यस विद्यालयका शिक्षक श्री मेघराज तोलाङ्गीलाई मायाको चिनो लिइदिन हुन म विनम्र अनुरोध गर्दछु, जसलाई ग्रहण गरिदिनु हुन म वीर खत्रीलाई अगाडि निम्त्याउँछु।
ए मैले पनि लिनुपर्ने अरे।
ताली बिस्तारै
धन्यवाद। त्यस्तै मायाको चिनो लिइदिनु हुन आउन खेलाडी साथी उल्लास बिसुल्केलाई पनि म मायाको चिनो लिइदिनु हुन आउन विनम्र अनुरोध गर्दछु।
लिनु, मेघराज सर लाउनु त।
त्यस्तै सम्पूर्ण अर्गनाइजरको साथीहरूलाई अगाडि आएर उपस्थित भइदिन म विनम्र अनुरोध गर्दछु। साथै अब फाइनल पुरस्कार वितरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रिन्सिपल सर तीर्थराज पन्त सरलाई फाइनल पुरस्कार वितरणमा सहायक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै अर्गनाइजर टिमका खेलाडी साथीहरू सम्पूर्ण साथीहरूलाई अगाडि आएर कार्यक्रमका संयोजक कमल श्रेष्ठ, कार्यक्रमका कोअर्डिनेटर अमन श्रेष्ठ, कमल श्रेष्ठ लगायत सम्पूर्ण वीर्य खत्री, सुशील चन्द्र लम्साल, राजु विक्रम बस्नेत, मिलन तामाङ, प्रवीण अधिकारी, Pawan.
हजुर ओइ
Divided by the match, united by the game भन्ने मुख्य नाराका साथ आयोजना भएको यस फुटसल टुर्नामेन्टको विजेता
यो खिच्न खतरा हुन्छ सान क्या छुट्टै सुनिरह। Hello hello.
2072 साललाई
फर्स्टको पुरस्कार वितरण हुँदैछ।
विजेता टिमका नगद रु 33,333 रुपियाँ क्यास प्राइज सहित ट्रफी मेडल हामीले सम्मान गर्न लागिरहेका छौँ। विजेता टिमका खेलाडी साथीहरू Saroj Nepali captain, Shikhar Thapa captain, Saroj Nepali, Shikhar Thapa,
म चाहिँ प्रतीक थापा मगर।
Abhishek Rai, Prasanna Gurung, Dipesh Gurung,
हाम्रा विजेताहरू
Sijesh Shrestha, Durga Tamang, साथै राजीव कालाखेती।
हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सम्पूर्ण खेलाडी साथीहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको खेल जीवन उच्च रहोस्, यस्ता खालका प्रतियोगिताहरूमा तपाईँहरूको शारीरिक रहोस्, मनोबल उच्च बढोस्।
म्यानेजर सम्पूर्ण खेलाडीहरूलाई यो टुर्नामेन्ट थर्ड सूर्य एलुमिनी मिट 2082 को यो ट्रफी हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथि यस सूर्य आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापक श्रद्धेय सर श्री तीर्थराज पन्थलाई यस ट्रफी क्यास सहित उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आजको च्याम्पियन सरोज नेपाली, दिपेश प्रसन्न गुरुङ लगायतका सम्पूर्ण खेलाडी साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। च्याम्पियन साथीहरूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँको खेल उच्च रहोस्, उत्कृष्ट रहोस्, उत्कृष्ट बन्दै जाओस्। भाइचारा सम्बन्धलाई जीवनमा जुनसुकै ठाउँमा पुगे तापनि तपाईँहरूको यो सम्बन्धलाई काहीँ प्रखर झन् प्रखर बनोस् भन्ने आशा राखेका छौँ हामीले। नगद रु 33,333 सहित यस मिट 2082 को समापन कार्यक्रमको समापन गरिदिनको लागि कार्यक्रमका संयोजक श्री अमर सुवेदीज्यू।